हिब्रू भाषा नबोल्नुहोस्, यहाँ अरू सैनिकहरूले थाहा पाउँछ, बुझ्छ, हैन, हाम्रो बेइज्जत हुन्छ। त्यति बेला त्यो असुर देशको सेनापतिले के भन्छ थाहा छ? तिमीहरूले जस्तै तिनीहरूले आफ्नो मलमूत्र खानुपर्नेछ। अथवा यदि तपाईँले त्यो भन्नुहुन्छ भने नि शैतान सफल भयो, त्यसले ताली बजाउँछ। यसको शैतानले जुन कुरा चाहेको थियो, जुन हामी जीवनबाट शैतानले ताली बजायो, जितेँ मैले यसलाई। जुन कुरा मैले यो मान्छेको जीवनमा शक्तिशाली भएर बसेको थियो, त्यो कवच यसले निकाल्यो, त्यो कवच। परमेश्वर हाम्रो जीवनमा विजयको जीवन हामी जिएको चाहनुहुन्छ, तर हाम्रो जीवनमा आक्रमण हुन्छ, धेरै आक्रमण हुन्छ हाम्रो जीवनमा। हामी विशेष गरी परमेश्वरमा हिँड्ने व्यक्तिहरूलाई, धर्मी जीवन जिउने व्यक्तिलाई चाहिँ समस्याहरू आइरहन्छ, किनभने अन्धकार र ज्योतिको राज्य एकअर्काको विरुद्धमा चाहिँ लडाइँ भइरहन्छ। र यदि प्रभुमा तपाईँ जिउँदै हुनुहुन्छ, प्रभुको राज्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई आक्रमण आउँछ। र त्यो आक्रमण आउँदाखेरि चाहिँ दुष्टले वास्तवमा हाम्रो जीवनमा के चाहिँ चाहन्छ? त्यसले पहिलो कुरा डर लिएर आउँछ, र डर भन्दा पनि त्यसले हाम्रो जीवनमा केही कुरा गर्न चाहन्छ। त्यो कुराको विषयमा चाहिँ म बताउन जाँदैछु। यदि तपाईँले यो कुरा बुझ्नुभयो भने नि जीवनभरि तपाईँ एउटा विजयको जीवन जिउनुहुनेछ, एउटा साहस र बलियो जीवन तपाईँले जिउनुहुनेछ। किनभने तपाईँले चाल पाउनुहुन्छ कि ओहो, त्यसले यो कुरा चाहिँ मैले गरेको त्यसले चाहँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। बाइबलमा दुईटा राजालाई लिएर चाहिँ म यो उदाहरण दिन चाहन्छु। यो दुईटा राजाको जीवनमा आक्रमण हुन्छ। हाम्रो आत्मिक जीवन जस्तै उनीहरूले राज्य गरेको बेलामा आक्रमण हुन्छ, र त्यो आक्रमण भएको बेलामा दुष्टले यो व्यक्तिहरूको जीवनबाट केही चाहन्छ कि त्यो कुरा आज हाम्रो जीवनमा पनि दुष्टले ल्याउन खोज्छ। त्यो कुरा आज हामी हेर्नेछौँ। हामी दुईटा राजालाई कम्पेयर गर्नेछौँ, दाँच्नेछौँ। एउटा राजा सफल हुन्छ भने अर्को राजा चाहिँ असफल हुन्छ, विफल भइजान्छ। त्यो व्यक्तिको जीवनबाट दुष्टले जे चाहन्छ त्यो दुष्टले पाउँछ क्या। र पहिलो राजा चाहिँ हिजकिया राजा। हिजकिया राजा चाहिँ यहुदाको राजा हुन्छ। परमेश्वरलाई खोज्ने, परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने राजा हुन्छ हिजकिया राजा चाहिँ। के हुन्छ भने त्यति बेला अरू राज्यहरू पनि हुन्छ। असुर भन्ने एउटा राज्य हुन्छ। त्यो असुर देशको राजा चाहिँ एकदमै शक्तिशाली हुन्छ। त्यो देशको राजाले चाहिँ त्यति बेला अरू धेरै देशहरूलाई जितेको हुन्छ। अनि बिस्तारै बिस्तारै यो राजा चाहिँ अब आक्रमण गर्दै गर्दै हिजकिया राजाकोमा पनि आइपुग्छ। अनि हिजकिया राजाले बनाएको उसको वरिपरिको सहरहरूलाई पनि उसले जित्दै जित्दै ल्याउँछ। अब हिजकिया राजाको अब नजिकै आइसक्यो, शत्रु नजिकै आइसक्यो, शक्तिशाली राज्य। अब हिजकियालाई एकदमै डर भयो, अब यो राजाले अरूहरूलाई जित्यो, अब हामीलाई पनि यसले नाश गर्छ। अनि हिजकिया राजाले चाहिँ त्यो देशको राजा, असुर देशका राजा सनहेरिबसँग चाहिँ अब समर्पण जस्तै गर्छ क्या, सरेन्डर जस्तो। अब हामी पनि अब तपाईँलाई हामी सरेन्डर गर्छौँ, समर्पण गर्छौँ। अनि के गर्छ भने त्यो देशको राजाले चाहिँ तिमीहरूले मलाई चाहिँ कर तिर्नुपर्छ। अनि हिजकिया राजाले चाहिँ सुन चाँदी विभिन्न यो करहरू तिर्ने गर्छ, तर कब्जा चाहिँ गर्दैन, कर तिर्ने बनाउँछ। तर एक दिन यो असुरका राजाले के गर्छ भने आफ्नो मुख्य सेनापतिलाई पठाउँछ। अनि त्यो सेनापति हिजकिया राजा कहाँ आउँछ। अनि हिजकिया राजा कहाँ आएर चाहिँ त्यसले धम्की दिनु दिन्छ, निन्दा गर्छ, यतिसम्म निन्दा गर्छ कि त्यसले एक ठाउँमा भनेको कुरा छ है। त्यति बेला चाहिँ हिजकिया आफू जान्न, उसले आफ्नो त्यति बेलाका अधिकृतहरू यिनीहरूलाई चाहिँ पठाउँछ के। अनि त्यति बेला त्यो सेनापतिले चाहिँ, जुन त्यो असुर देशको सेनापति हुन्छ, त्यसले चाहिँ हिब्रू भाषामा बोल्छ क्या। त्यति बेला अरू साइडमा सैनिकहरू हुन्छ, सेनाहरू हुन्छ। अनि त्यति बेला यो हिजकियाको सेनापतिहरूले भन्छ, हिब्रू भाषा नबोल्नुहोस्, यहाँ अरू सैनिकहरूले थाहा पाउँछ, बुझ्छ, होइन, हाम्रो बेइज्जत हुन्छ। त्यति बेला त्यो असुर देशको सेनापतिले के भन्छ थाहा छ? तिमीहरूले जस्तै तिनीहरूले आफ्नो मलमूत्र खानुपर्नेछ। अथवा अरू देशहरूलाई हामीले जिते, त्यो देशहरूको देवताहरूले केही गर्न सकेन, अब तिमीहरूले पनि आफ्नै दिशा पिसाब खानुपर्ने हुनसक्छ। अब यस्तो धम्क्याउँछ। अनि यहाँ हामी एउटा यो कुरा पाउँछौँ क्या, एउटा शब्द दोहोऱ्याएको दोहोऱ्याइ छ, त्यो शब्द चाहिँ भरोसा भन्ने शब्द। यो अध्यायमा भरोसा भन्ने शब्द नि 7 चोटि दोहोऱ्याएको छ त्यो सेनापतिले। तिमीहरूले भरोसा गर्छौ यो तिमीहरूको परमेश्वरमा भनेर दोहोऱ्याएको छ, दोहोऱ्याएको छ। कहाँ गयो तिमीहरूको परमेश्वर? खै अरू देशहरूलाई जसरी हामीले जिते, तिमीहरूको देशलाई पनि हामी जित्नेछौँ।
तिमीहरूको देशमा तिमीहरूको यो परमेश्वरले तिमीहरूलाई बचाउन सक्दैन। ठ्याक्कै म त्यसको शब्द म बोल्छु है, तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अथवा 20 पदमा यसरी लेखिएको छ, तिमीहरू केमा भर परेर भरोसा गर्दछौ? यसरी त्यो देशको असुर देशको सेनापतिले परमेश्वरको निन्दा गर्छ। परमेश्वरमाथि जुन हाम्रो भरोसा छ नि त्यसले तोडाउन खोज्छ क्या। हाम्रो जीवनमा पनि कतिचोटि यस्तो यस्तो समय आउँछ, यस्तो गाह्रो परिस्थिति आउँछ, अनि त्यति बेला तपाईँले के भन्नुहुन्छ? खोइ परमेश्वर तपाईँ कहाँ जानुभयो? यदि तपाईँले त्यो भन्नुहुन्छ भने नि शैतान सफल भयो, त्यसले ताली बजाउँछ, यसको भरोसा मैले तोडेँ, परमेश्वरमा यसले खुबै भरोसा गरेको थियो, आज मैले यसको भरोसालाई तोडिदिएँ। यदि त्यस्तो तपाईँले भन्नुभयो भने शैतानले चाहिँ ताली बजाउँछ, ताली पिट्छ, किनभने ऊ विजयी हुन्छ। तपाईँ जुन परमेश्वरमा भरोसा गरेको थियो त्यो चाहिँ तपाईँले टुटाउनु भयो त्यही दिन। र त्यही हाम्रो जीवनमा त्यही कुरा परमेश्वरमाथिको भरोसा चाहिँ शैतानले चाहिँ तोडाउन खोज्छ। त्यसले डर ल्याउँछ, शङ्का ल्याउँछ, विभिन्न कुराहरू ल्याउँछ। र त्यसको मुख्य उद्देश्य चाहिँ के हुन्छ भने हाम्रो जीवनबाट परमेश्वरमाथिको भरोसा तोडाउन खोज्छ क्या। तर हिजकियाले के गर्छ? त्यो हिजकियाले के गर्छ भन्दाखेरि त्यो कुरा हामी हेर्नुभन्दा अगाडि आसा राजाको बारेमा हामी हेरौँ है। आसा राजा पनि सुरुमा त राम्रै हो। आसा राजा चाहिँ कहाँ छ भने दोस्रो इतिहासको 14 पदमा छ यो चाहिँ है। दोस्रो इतिहासको 14 अध्यायमा छ यो। आसा राजाले नि सुरु सुरुमा परमेश्वरको बारेमा राम्रो गर्छ, परमेश्वरको कुराहरू गर्छ, परमेश्वरको कामहरू गर्छ। यहाँ दोस्रो इतिहासको 14:11 यसरी लेखिएको छ, अझै म ठ्याक्कै पढिदिनेछु तपाईँहरूको लागि। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरे। के हुन्छ भने आसा राजाको बेलामा पनि आक्रमण हुन्छ। हिजकियाको बेलामा त्यहाँ अब आक्रमण हुन थाल्यो, आसा राजाको जीवनमा पनि आक्रमण हुन लाग्छ। कुशी जेरह 9 पदमा छ, कुशी जेरह तिनीहरूका विरुद्धमा लाखौँ मानिसहरूको एक ठुलो सेना र 300 रथहरू लिएर आए। लाखौँ सेना लिएर आए यो कुशी जेरहका व्यक्तिहरू। हाम्रो जीवनमा पनि त्यसरी आक्रमण आउँछ, दुष्टहरूले लाखौँ सेना लिएर आउँछ। अनि त्यति बेलामा यो आसा राजाले चाहिँ परमेश्वरलाई पुकार्छ, प्रभुसँग सहायता माग्छ, जुन कुरा चाहिँ हामी 11 पदमा पाउँदछौँ। हे परमप्रभु, बलियाका सामना गर्न कमजोर जस्तोसुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तो अरू कोही छैन भनेर यसरी परमप्रभुसँग सहायता माग्छ। यसपालि चाहिँ दुष्ट असफल हुन्छ। तर हामी पछि गएर यो आसा राजाको जीवनमा हेऱ्यौँ भने यो आसा राजाले चाहिँ के गर्छ भने जबसम्म परमेश्वरमा हामी भरोसा गर्छौँ नि, के हुन्छ थाहा छ? आसा राजाले परमेश्वरमा यस्तो भरोसा गर्छ, जबसम्म परमेश्वरमा भरोसा गर्छ यो आसा राजाको राज्यको बेलामा कुनै लडाइँ हुँदैन। त्यही लडाइँ बाहेक जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ भने दुष्टले हामीलाई जित्न सक्दैन क्या। दुष्टले त्यही कुरा हाम्रो जीवनबाट हटाउन खोज्छ। यो परमेश्वरमाथि भरोसा भन्ने नि एउटा कवच जस्तो, यस्तो खालको कवच कि त्यो दुष्टले जति बाण हाने पनि त्यो कवचलाई छेड्न सक्दैन। तर जुन दिन हामी यो भरोसा तोड्छौँ तब कवच चाहिँ यो एकदमै बलियो कवच जो कुनै पनि धनुकाँडले छेड्न सक्दैन, तरवारले काट्न सक्दैन, त्यो कवच चाहिँ हामीले फुकालेर राखिदिनु जस्तै हो क्या। अनि यो राजाको बेलामा चाहिँ केही पनि लडाइँ हुँदैन, किनभने परमेश्वरमा भरोसा गर्छ। तर पछि गएर यो राजाले गल्ती गर्छ। शैतानले जुन कुरा चाहेको थियो, जुन हामी जीवनबाट परमेश्वरमाथिको भरोसा तोडाउने कुराहरू, त्यो कुरा चाहिँ सफल हुन्छ यो आसा राजाको जीवनमा। तर पछि गएर हामीले हेऱ्यौँ भने 16 अध्यायमा आसाको राजाले चाहिँ के गर्छ भने इजरायलका राजा बासासँग डराएर उसले चाहिँ यो अरामका राजा बेनहददसँग सहायता माग्छ। ल मलाई सहायता गर्नुहोस्, तिनीहरूसँग सन्धि तोडिदिनुहोस्, मसँग सन्धि गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ राजाको महलको भण्डारका सुन र चाँदीहरू निकालेर दिन्छन्।
सहायता माग्छन्। ऊ चाहिँ डराउँछन् कि अब परमेश्वरमा भरोसा गर्न छोडेर अरूहरूको सहायता माग्छन्। उसले आफ्नै बल बुद्धि लगाउँछ अनि परमेश्वरमाथि उसले भरोसा गर्दैन। परमेश्वरलाई अघि पुकारा गरेको थियो पहिला त, तर अहिले चाहिँ परमेश्वरमा पुकारा गर्दैन। अनि त्यसपछि यस्तो गल्ती गरेको कारणले गर्दाखेरि 7 पदमा हेर्नुभयो भने दोस्रो इतिहास 16 अध्यायको 7 पदमा दर्शी हनानीले भन्छ, तपाईँले परमप्रभु आफ्नो परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असङ्ख्य रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्ने छ। जब परमेश्वरमाथि भरोसा टुट्यो, शैतानले ताली बजायो, जिते मैले यसलाई। जुन कुरा मैले यो मान्छेको जीवनमा शक्तिशाली भएर बसेको थियो त्यो कवच मैले यसले निकाले त्यो कवच। त्यस दिनदेखि चाहिँ यो आशा राजाले युद्ध गर्नु पर्यो। यतिसम्म भयो कि पछि गएर यो आशा राजालाई खुट्टा कुहुने रोग लाग्यो। त्यति बेला पनि यो आशा राजाले परमप्रभुलाई पुकारा गरेन क्या, उसले बरु डक्टरहरूको सल्लाह माग्यो र त्यत्तिकैमा यो आशा राजा मरे। कस्तो नराम्रो कुरा। र शैतानले आज हाम्रो जीवनमा त्यही चाहन्छ, परमेश्वरमाथिको भरोसा टुटेको होस्। यो चाहिँ कवच हामीले निकालेको दुष्टले चाहन्छ। जुन दिनसम्म यो राजा आशा राजाले परमेश्वरलाई विश्वास गरे तबसम्म उसले युद्ध गर्नु परेन। सुरक्षा परमेश्वरले दिनुभयो, सहायता परमेश्वरले गर्नुभयो। परमेश्वरलाई पुकारा गरेको भए परमेश्वरले उत्तर दिनुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो। तर आफ्नै बल बुद्धि लगायो र परमेश्वरमाथि भरोसा गरेन। आज तपाईँ हाम्रो जीवनमा आक्रमण आउँदाखेरि हामीले के गर्ने त? हामी हिजकिया राजाको जीवनलाई हामी हेरौँ न है। अघि मैले हिजकिया राजाले के गरे त? जब त्यो असुरका राजाले सेनापति पठाएर धम्काए एकदमै, ए तिमीहरूले त आफ्नै मलमूत्र खानु पर्नेछ भनेर यस्तै धम्काए। त्यति बेला हिजकिया राजाले के गरे? यो आशा राजाले जस्तो अरू राजासँग सहायता माग्ने, सुन चाँदी दिएर मान्छे बटुल्ने त्यस्तो गरेन। हिजकिया राजाले के गरे भने सुरुमा चाहिँ हिजकिया राजाले चाहिँ यो सुनेर चाहिँ तब तिनले आफ्नो लुगा च्याते रे। त्यो भनेको के थाहा छ? त्यो भनेको चाहिँ आफूले आफूलाई नम्र बनाएको हो क्या। राजाहरूले लुगा च्यात्नु यस्तो भनेको चाहिँ आफूले आफूलाई नम्र बनाउने लाएर परमप्रभुको मन्दिरमा पसे। यो चाहिँ अब मेरो लागि ठुलो समस्या हो, यो मेरो बल शक्तिले भ्याउँदैन भनेर चाहिँ आफूले आफूलाई नम्र बनाउनु जरुरी छ। हाम्रो आफ्नो बल बुद्धि ज्ञान बुद्धिमा भर पर्ने होइन। जब तपाईँ ठुलो लाखौँ सेना तपाईँको विरुद्धमा आउँछ त्यति बेलामा हामीले आफूलाई नम्र बनाउने हो। यो चाहिँ मेरो शक्तिको बाहर छ अनि परमेश्वरको उपस्थितिमा हामी जाने हो। परमप्रभुको मन्दिरमा पसे भनेर दोस्रो राजा 19 अध्यायमा छ। पहिला लुगा च्याते, भाङ्रा लगाएर नम्र बनाएको त्यो चाहिँ, अनि मन्दिरमा पसे, परमेश्वरको उपस्थितिमा जाने, प्रार्थना गर्ने परमेश्वरमा। र उसले के पनि गर्छ भने उसले चाहिँ यशैया कहाँ पठाए रे यो समाचार, अब यस्तो यस्तो हुँदैछ, हाम्रो अर्को देशले हामीलाई यसरी चाहिँ धम्क्याउँदैछ भनेर चाहिँ यो समाचार चाहिँ उसले चाहिँ अगमवक्ता यशैया कहाँ पठाए। त्यो भनेको मतलब चाहिँ यस्तो लडाइँ आक्रमण हाम्रो जीवनमा आउँछ त्यति बेला चाहिँ हामी एक्लै एक्लै हिँड्ने होइन, सहायता माग्ने अगुवाहरूको, आत्मिकी अगुवाहरूको, जो तपाईँको मण्डलीमा तपाईँको जीवनमा आत्मिकी अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई सहायता माग्नुहोस् प्रार्थनाको लागि। जब मण्डलीले प्रार्थना गरे पत्रुसलाई चाहिँ छुटकारा भयो, स्वर्गदूतहरू आएर। हामीले चाहिँ सहायता माग्नुपर्छ आत्मिक अगुवाहरूसँग। अनि चिठी पठाउँछ दुष्टले, यो असुरका राजाले त्यो सेनापतिबाट। हिजकिया राजाले के गर्नुहुन्छ भने त्यो चिठी लिएर पढे र त्यो चिठी चाहिँ के गर्छन् भने हिजकिया राजाले त्यो खोलेर परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र यो कुरा चाहिँ 14 पदमा छ। आज तपाईँको जीवनमा पनि के छ? मसँग ठ्याक्कै यहाँ पेपर छैन, त्यो पेपरमा लेख्नुहोस् के समस्या छ, रोग अथवा आर्थिक समस्या अथवा जुनै पनि समस्या के हुनसक्छ, भिजाको समस्या यदि तपाईँ विदेशमा हुनुहुन्छ भने, परिवारमा अशान्ति, लेख्नुहोस्। अनि त्यो लेखेर प्रार्थनामा जानुहोस् र त्यो पत्र परमप्रभुमा राख्नुहोस्। प्रभु, यो मेरो समस्या छ, मैले कति कोसिस गरेँ सकिनँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले आफ्नो बलबुद्धि लगाएँ, अब म तपाईँमा भरोसा गर्छु। परमप्रभुमा त्यो कागज राख्नुहोस्। त्यो भनेको चाहिँ परमेश्वरमा भरोसा गरेको हो। दाउदले भनेका कुरा हामी पढौँ न भजन सङ्ग्रह 23 अध्यायमा है, कस्तो राम्रो। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, यो 4 पदमा, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। यो हो नि त भरोसा, म डराउने छैन, परमप्रभु मेरो साथमा हुनुहुन्छ। यतिसम्म भन्छ कि दाउदले 5मा, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। जति नै शत्रु आए पनि उल्टै बरु तपाईँले त भोज पो तयार गर्नुहुन्छ, मलाई खुवाउनुहुन्छ, पियाउनुहुन्छ। यो हो भरोसा भनेको। यही कुरा आज हाम्रो जीवनमा हामीले लागू गर्नुपर्छ कि जस्तो सुकै परिस्थितिमा आए पनि। दानियलको पुस्तकमा सद्रक, मेशक, अबेदनगो परमेश्वरमा भरोसा राख्छ। प्रभुले हामीलाई बचाउनुहुन्छ, नबचाउनु भए पनि हामी परमेश्वरमाथि भरोसा गर्नेछौँ, हामी दण्डवत गर्ने छैनौँ यो मूर्तिलाई। त्यो हो। र त्यही कुरा शैतानले हाम्रो जीवनमा चाहन्छ, हाम्रो जीवनमा डर ल्याउन खोज्छ, विभिन्न शङ्का उपशङ्का, त्यो सबैको उद्देश्य पछाडि चाहिँ त्यसले के गर्न खोजेको हो भने परमेश्वरमाथिको भरोसा टुटाउन खोजेको हो। हब्बालाई के गर्यो? के परमेश्वरले यसो भनेको छ, त्यसो भनेको छ, अनि बिस्तारै के गर्यो, एउटै कुरा गर्यो तिनीहरूले, परमेश्वरमाथिको भरोसा टुट्यो। ए परमेश्वरले त यस्तो पो गरे रहेछ, यस्तो यस्तो, हामी त अझै झनै ज्ञानी बुद्धिमानी हुन्छ भनेर यस्तो भने रहेछ। यसरी हब्बा आदम पापमा पर्छ। त्यो पाप के थियो? परमेश्वरमा अविश्वास, भरोसा टुट्यो। र शैतानले पनि हामीलाई त्यही गर्न खोज्छ। बरु त्यसको सट्टामा आज हामीले के गर्ने? हाम्रो समस्याहरूले परमेश्वरमा लिएर जाने, प्रभुमा सहायता माग्ने, प्रभुमा गुहार माग्ने, प्रभुमा भरोसा गर्ने। तपाईँको समस्या के छ कागजमा लेख्नुहोस्, प्रभुमा जानुहोस् र प्रभु यो हो मेरो समस्या, म तपाईँमा भरोसा गर्छु। प्रभु यो अन्धकारमय यो बाटोमा आक्रमणमा म जाँदैछु, तर म डराउने छैन, म डराउँदिनँ प्रभु, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। शत्रुहरूको बिचमा तपाईँले भोज तयार पार्नुहुन्छ। जब तपाईँ यसो भन्नुहुन्छ नि, जसरी त्यो आशा राजाले परमेश्वरमा भरोसा गर्दा कुनै पनि युद्ध भएन, तपाईँको जीवनमा पनि तपाईँले युद्ध लड्नु पर्दैन, परमेश्वर तपाईँको निम्ति लड्नुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्, स्तुति होस्। यसरी हो नि त आत्मिक जीवन जिउने, परमेश्वरमा भरोसा गर्ने, जस्तोसुकै स्थितिमा पनि किन नहोस्। हालेलुया, प्रभुलाई धन्यवाद। यस वचनबाट तपाईँ आशिषित हुनुभएको छ भन्ने विश्वास गर्छु। यही हो मेरो उद्देश्य कि प्रभुमा तपाईँ विजयको जीवन जिउनु भएको होस्। हालेलुया, जय मसीह।